नमस्कार, कार्यक्रम जनमन चिन्तनमा स्वागत छ। म प्रमोद। हामी बडा दशैंको उत्सवमा छौं र बडा दशैं आफ्नो गक्ष्य अनुसार मनाइरहेका छौं। बडा दशैं भन्ने बित्तिकै संगीततर्फ लाग्दाखेरि एउटा धुन, मालश्री धुनको निकै चर्चा हुन्छ र त्यसको प्रयोग पनि हुन्छ। खासमा यो मालश्री धुन भनेको के हो, यो कसरी बजाइन्छ, यसको र दशैंसँग महत्व के छ अथवा मालश्री धुन र दशैं कसरी जोडिन्छ, यी कुराहरूमा आज हामी सामान्य चिन्तनको प्रयास गरिरहेका छौं र हामीसँग स्टुडियोमा हुनुहुन्छ शास्त्रीय संगीतकर्मी धनबहादुर गोपाली। स्वागत छ यहाँलाई।
धन्यवाद।
बडा दशैं भन्ने बित्तिकै संगीत पनि आउँछ। आखिर त्यो घण्टाको ध्वनि होस्, शङ्खको ध्वनि होस्, यो दशैं र संगीत कसरी जोडिन्छ?
यो सङ्गीत भने दसैँ मात्रै होइन, हुन त जुनै उत्सवमा पनि जोडिने विषय हो। मानिसको हरेक जिन्दगीका पल पलमा अनि बच्चा, वृद्ध, युवा सबैमै यो जोडिने विषय हो। र पनि यो दसैँ भन्ना साथै एउटा मालश्री भन्ने एउटा गीत छ, जुन धुन छ, त्यो चाहिँ दसैँ भन्ने त्यो बज्न साथै दसैँ भन्ने सम्झना हुने मानिसहरूलाई। र सानैदेखि नै हामी अझ नेवार कम्युनिटीमा हुर्किया, हाम्रो गाउँठाउँमा पनि दसैँ आउने बेलामा एउटा दसैँको धुनहरू त्यहाँ बजाउने परम्परा छ। त्यो बज्न थालेपछि ए दसैँ आयो, आउन थाल्यो भन्ने चाहिँ महसुस हुने। यसो अति नै सङ्गीतको चाहिँ दसैँसँग रिलेसन भएको पाइन्छ।
मालश्री धुन नै दशैंमा किन बनाइन्छ? त्यसको कुनै शास्त्रीय मान्यता छ अथवा केही छ?
यसमा अब यसरी हामीले हेर्दै जाँदाखेरि किन भन्ने अब त्यसको तथ्य चाहिँ अहिलेसम्म हामीले भेटाउन सकेका छैन। तर परापूर्वकालदेखि हाम्रा बुबाहरू, हजुरबुबाहरू, जिजुबुबाहरूको पालादेखि नै यो चल्दै आएको हुनाले यो अहिले कसले र कहिले कसरी बन्यो भन्ने चाहिँ खास यसको तथ्याङ्क थाहा छैन। तर बज्न चाहिँ हरेक वर्ष यो दसैँको समयमा अति नै मिठो किसिमबाट यो बज्छ।
यो धुन, मालश्री धुन दशैंमै मात्रै बजाउनु पर्छ भन्ने त्यस्तो त केही छैन नि, हैन? अरू शुभ कर्महरूमा पनि बजाउन सकिन्छ या सकिन्न, अथवा यसको लागि दशैं नै कुर्नुपर्छ?
यसमा अब यो सङ्गीतको महत्त्व भनौँ, अब हरेक पर्व पर्वमा गीतहरू बज्ने गर्छन्, त्यसका धुनहरू बज्ने गर्छन्। त्यही अनुरूप यो दसैँमा बज्ने मालश्री धुन हो। यसलाई अब अरू समयमा बजाउनै नहुने भन्ने त होइन, यदा कदा अहिले विभिन्न मिडियाबाट बजाउनु थाले पनि सुनिन्छ। तर पनि अब पुराना परम्परादेखि यो दसैँमा मात्रै बजाउने भएको हुनाले यसको शोभा, यो सौन्दर्य भने दसैँको समयमै बजाउँदाखेरि हुने गर्दछ। अरू बेला त्यति अलिकति नसुहाएको जस्तो हुन जान्छ।
अरू बेला त्यति बजाइँदा पनि बजाइँदैन। यो बज्न थालेपछि दशैं आयो भन्ने संकेत चाहिँ हुन्छ, हैन?
एकदमै यो आउन साथै, यो धुन बज्न साथै दसैँ आयो भन्ने। अरू बेला यदा कदा अब मिडियाहरूले झुक्किएर अथवा थाहा नपाएर बज्दाखेरि कस्तो नसुहाएको यो दसैँको धुन कहाँ अहिले बजाएको भन्ने जस्तो भन्ने गरिन्छ।
अब नेपाली संस्कृतिमा ऋतु, चाड, पर्व अनुसार आफ्ना सङ्गीतहरू छन्, हैन? त्यसरी बजाइन्छ, गाइन्छ। अब गाउने सन्दर्भ कोट्याउँदाखेरि त्यही अनुसार गाउने, जस्तै अब तिहारमा देउसी गाइन्छ, हैन?
देउसी भैलो
देउसी भैलो गाइन्छ। अब दशैंमा मालश्री धुन बजाइन्छ नै, यो बजाउनु पर्ने ऐतिहासिक कारण त्यस्तो केही नभए पनि यसको महत्व चाहिँ दशैंमा मात्रै केन्द्रित हुँदाखेरि यो गीत अथवा यो धुन हुन त एउटा विशेष पर्वका लागि केन्द्रित गर्दा त्यसको साख पनि रहिरहला, तर यसरी दशैंमा मात्रै खुम्च्याउनु पर्ने यो धुन हो त?
हजुर होइन, यो सङ्गीत भने त जुनै पनि जहिले पनि गर्न नसकिने होइन, तर एक किसिमले अब यसलाई सांस्कृतिक यो उत्सवको रूपमा भनौँ अथवा विदेशतिर नेपाली यो कल्चरलाई झल्काउने किसिमबाट हामीले अरू बेला पनि सायद यसलाई गर्दा राम्ररी सुन्ने, यसलाई मान्छेहरूलाई दसैँमा यस्तो गर्दो रहेछ, यस्तो बज्दो रहेछ भन्ने विदेशमा बस्नेहरूलाई पनि त्यो जानकारी गराउनु हिसाबबाट। तर नेपालकै सन्दर्भमा चाहिँ अझ पनि यो दसैँमा मात्रै बजाउँदै राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। यो
यो धुन कसले सुरुवात गर्यो अथवा यो धुन अहिले हामी जसरी मालश्री धुन सुन्छौँ त्यही त पक्कै थिएन होला सुरुवातमा, बाजा गाजाका हिसाबले दृष्टिले यसको केही ऐतिहासिक तथ्यहरू छन्? यो सुरुवात कसले गर्यो, यसको परिष्कृत कसरी हुँदै आयो,
यसमा अब यसको सुरुवातै कसले गर्यो भन्ने कुरो त अहिलेसम्म पनि अज्ञातै छ जस्तो मलाई लाग्छ। जहाँसम्म मलाई चाहिँ यो थाहा छैन, जानकारी छैन। र यसमा अलिकति केही परिमार्जन भएको चाहिँ अवश्य छ। सङ्गीत भन्ने विषय एउटा यस्तो विषय हो,
त्यो परिष्कृत परिमार्जन भइरहन्छ समय अनुसार।
एकजनाले गाएर अर्कोले सिकाउन साथै त्यो उनले जस्तै गर्न सकिन्न, त्यसमा अलिकति आफ्नोपन आइहाल्छ है, यसरी हुन्छ पनि। यसमा अब साङ्गीतिक रूपबाट हेर्दाखेरि पनि अहिले यो मोटामोटी लगभग दुई किसिमको चाहिँ यो मालश्री धुन चाहिँ हामीले पाउँछौँ यो तालको दृष्टिले। एउटा चाहिँ हामीले रूपक ताल भन्छौँ अथवा त्यसलाई नेवारी कल्चरमा पनि त्यो ताल अर्कै यो खी भन्ने बाजाहरू हुन्छ, त्यस्तो विभिन्न बाजाहरूसँग बजाइन्छ। त्यो चाहिँ 7 मात्राको तालमा बजाउने गरिन्छ। जबकि अलिक अर्को सबै प्रायले चाहिँ यो 8 मात्राको यो जुन कहारो ताल भन्छौँ, नेवारी कल्चरमा भन्दाखेरि चो ताल भन्छौँ हामी, त्यसमा पनि यो बजाइन्छ विशेष गरेर। र अहिले यता कता एक दुईजना सङ्गीतकारहरूले अलिकति त्यसलाई अझ परिमार्जन गरेर 6 मात्राको जुन दादरा ताल भन्छौँ हामी, त्यसमा पनि गरे सुनिन्छ। त सुरु सुरुमा सुन्दाखेरि अलिकति कता कता नमिले जस्तो पनि सुनिन्छ त्यो, तर समय हो, अब आफ्नो आफ्नो प्रतिभा देखाउनलाई मान्छेहरूले आफ्नो कला देखाउनलाई त्यो गरेका छन्, त्यो पनि साह्रै नराम्रो चाहिँ छैन। यसरी यो परिवर्तनशील छ र हुँदैछ अहिले।
यसो हेर्दाखेरि यो मालश्री धुन चाहिँ नेवारी परम्पराबाटै आएको हो कि भन्ने एउटा भान पनि हुन्छ। के त्यस्तो के तथ्यहरू छन्?
हजुर, तथ्य नै त त्यो फेरि खोजको विषय होला होइन, तर मलाई जानकारी भएअनुसार नेवारी कल्चरमा एउटा त्यसको गीत एउटा यस्तो पनि मैले सुन्ने गरेको थिएँ पहिला पहिला, तर मलाई अहिले त्यो एक्ज्याक्टली आउँदैन। त्यो हामी नेवारी कल्चर अनुसार चाहिँ विभिन्न खानाहरू खान्छौँ, त्यो भोजहरू, भोजमा जस्तै पात हुन्छ, हरियो पात, त्यसै सालको पात, त्यसै सालको पात होइन हाम्रो केराको पात हुन्छ, त्यसमा पातमा राखेर यस्तो गीतमै त्यस्तो हरियो पातमा सेतो चिउरा, कालो भटमास अनि कालो छोएला अनि पाला भन्छौँ, सली भन्छ त्यसलाई, सलीमा चाहिँ थोरै एला भन्छ नेवारीमा, त्यसलाई चाहिँ रक्सी राखेर खाने भनेर त्यस्तै शब्द राखेर पनि यो गाएको मैले सुन्ने गरेको छु पहिले पहिले नेवारी उसमा।
सालको पात, रक्सी।
र विभिन्न नेवारी बाजा जस्तै धा, धिमे, नाखी विभिन्न बाजा छन्, ती बाजाहरूसँग यो बजाउँदाखेरि अझ एकदम राम्रो सुनिन्छ यो।
अनि यो शास्त्रीय सङ्गीत अनुसार चाहिँ यो कस्तो प्रकारको सङ्गीत हो मालश्री धुन?
अब शास्त्रीय सङ्गीतमा हामीले हेर्ने हो भनेदेखि यो अहिले जुन हामीले गाउने बजाउने गरेर शास्त्रीय सङ्गीत छ, जुन भारतमा पनि चल्छ वा मिल्छ हामीसँग, त्यसमा चाहिँ यो भारततिर वा यो शास्त्रीय सङ्गीत जुन उत्तर भारतीय शास्त्रीय सङ्गीत भन्छौँ त्यसमा गाउने पनि मालश्री भन्ने छ, तर योसँग चाहिँ त्यो बिल्कुलै मेल खाँदैन, अलिक फरक स्वरहरू छन्। जबकि हाम्रो नेपालमा गाउने हामी यो मालश्री धुन भन्ने चाहिँ अब यो शास्त्रीय सङ्गीतको आधारमा भन्नुपर्दा काफी ठाट भन्ने हुन्छ एउटा, त्यसमा चाहिँ गरने दुईवटा कोमल लाग्ने ठाट स्वर समूह हुन्छ, त्यसबाट बने जस्तो देखिन्छ। तर त्यसमा पनि प्योरली त्यो मात्र नभए त्यसमा अलिअलि अरू स्वर पनि मिसिया खालको, तर बेस चाहिँ त्यही काफी ठाटबाट बने जस्तो देखिन्छ यो।
यो धुन जाति अथवा संस्कृति अनुसार फरक फरक हुन सक्छन् छन् अथवा के छ?
त्यसरी फरक चाहिँ मैले अहिलेसम्म देखाएको छैन यसलाई। पहिला पहिला यसलाई नेवारीमै बढी हामी सुन्ने गर्थ्यौँ। अहिले यो युनिभर्सिटी अन्तर्गत कलेजहरूमा पनि मालश्रीको गीतहरू सिकाउने गरिन्छ। त्यहाँ सिकाउँदाखेरि अब त्यहाँ त नेवारी सिकाएर भएन, अथवा चाहिँ नेवारी पनि सिकाउन त सकिन्थ्यो, तर सिकाउने व्यक्तिहरू जुन सरहरू टिचरहरू हुन्छन् उहाँहरूलाई चाहिँ नेवारी भाषा नआएर अथवा त्यो गीत उपलब्ध नभएर त्यसलाई नेपाली भाषामा विशेष गरेर यसमा चाहिँ अब दुर्गा भवानी माताको प्रार्थना गरे उहाँको स्तुति गान नै हुन्छ यसमा विशेष गरेर, त्यस्तो चाहिँ अहिले देखिन्छ। कलेजहरूमा पनि अनिवार्य पढ्नुपर्छ, अहिले हामीले पढाउनुपर्छ।
हुन त यो एउटा कल्पना मात्रै हो अब, अथवा यसमा जनश्रुति पनि केही पनि भेटाइँदैन।
हजुर,
यो दुर्गा भवानीलाई मनपर्ने धुन हो अथवा होइन, अब होइन, यो त एउटा कल्पनाका आधारमा भन्न सकिन्छ, त्यस्तो त केही देखिँदैन नि, होइन?
त्यस्तो चाहिँ खास औपचारिक त्यस्तो कुनै पनि देखिन्न।
अब जहाँसम्म लाग्छ यो पनि यसको सिर्जना अब परापूर्व कालमा कुनै एकजना व्यक्तिले दसैँको उपलक्ष्यमा एउटा बनाएर गायो होला, राम्रो भयो होला, त्यसलाई फलो गर्दै गर्दै परम्परा बस्दै आएको हुनुपर्छ जस्तो मलाई लाग्छ। यो दसैँमा यही धुन गाउनुपर्छ यस्तै नै भन्ने खास अरू तथ्य चाहिँ सायद होला जस्तो मलाई चाहिँ लाग्दैन।
यो गाइन्छ चाहिँ कसरी?
यसलाई गाउँदाखेरि अब कसै गाएर सुन्नु होइन, मलाई अब यो शब्द चाहिँ एकदमै एक्ज्याक्टली सबै कण्ठ छैन होइन, अलि एक दुई लाइन आउला, तर म अलिकति यसलाई अलिक फरक किसिमबाट नुमतुम भन्छौँ हामी, तराना शैली भन्छौँ रागमा, शास्त्रीय सङ्गीतमा, त्यस्तो टाइपले म तपाईँलाई सुनाउँछु।
गाएर मैले खोजेको पनि त्यही हो। हजुर,
यसमा दुईवटा तालको कुरो गरेँ मैले।
हो
त्यो दुईवटा तालमध्ये अहिले सुरुमा म जुन रूपक ताल भन्छौँ 7 मात्राको हुन्छ यो, 1 2 3 4 5 6 7 1 2 यस्तो टाइप हुन्छ। त्यहाँ 6 7 ता ना ना ता ना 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 तर र र तर र र ता र र र र र र द र र र र र र र ता र र र र र र ता र र र र र र र ता र र र र र ता ना ना ता ना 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 ता ना ता ना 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 ता ना ना ता ना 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 ता ना ना ता ना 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 ता ना ता ना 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 ता र र र र र र ता र र र र र र ता र र र र र र र ता र र र र र र र ता र र र र र र दा र र र र र र र ता र र र र र ता र र र र र र र यस्तो टाइप हुन्छ यो।
यो तपाईँले रूपक ताल पछ्याएर यो गर्नुभयो।
रूपक तालमा पछि हजुर
अर्को तालमा केही फरक हुन्छ त्यस्तो?
धुन चाहिँ यही हो, अब ताल फरक, रिदम चाहिँ यसमा चाहिँ 7को बदला 8 हुन्छ, सेम यस्तै टाइपको हुन्छ।
8 हुन्छ। त्यो पनि एकचोटि
जस्तै अब अहिले जुन 1 1 2 3 1 2 3 4 यस्तो गऱ्यौँ हामीले। अब यसलाई 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 तारा रा तारा ना ना तारा ना ना तारा रा रा तारा रा तारा रा रा तारा रा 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 तारा रा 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 तारा रा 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 सेम उही हो। अब यसमा हामीले विभिन्न खालको शब्दहरू राखेर यसलाई बनाउन सक्छौँ।
त्यो त शब्द त संरचना गर्ने कुरा भयो, सङ्गीत अनुसार शब्द,
शब्द हजुर हजुर हजुर, तर यसलाई यो जुन धुन हो त्यसलाई चाहिँ बिगार्नु भएन, यस मौलिकपन बिगार्नु भएन।
यसको मौलिकपन जे छ शब्द त आवश्यकता अनुसार।
तर अहिले यदा कदा विभिन्न यो टेलिभिजनहरूमा सुन्दाखेरि विभिन्न व्यक्तिले बनाएको सुनिन्छ र कहीँ कहीँ अलिकति बिगारेर पनि गरेको सुनिन्छ। अब त्यो उहाँहरूले चाहिँ अब अलिकति नयाँपन देखाउनु गर्नु खोज्नु भयो अथवा नजानेर त्यस्तो भयो, त्यस्तो चाहिँ अलिकति त्यो जोगाउनु पर्ने जस्तो मैले महसुस गरेँ।
तपाईँ हुन त सङ्गीत परिष्कृत हुँदै जान्छ नै, तर पनि यो मालश्री धुनको जुन मौलिकपन छ आफ्नो संस्कृतिसँग जसरी अन्योन्याश्रित रूपमा जोडिएको छ दशैंसँग विशेष त, तर पछिल्लो समय यसलाई आफ्नै अनुसार ढाँचामा ढालेर गाउने बनाउने क्रम पनि बढेको छ नि, त्यसले यसको मौलिकपनलाई मार्दै लगेको जस्तो लाग्दैन?
एकदम सही हो। हजुर हजुर, यसमा अघि पनि हामीले चर्चा गऱ्यौँ, त्यो एकदमै यसलाई यसको मर्म नै मर्ने गरेर चाहिँ बिगार्नु हुँदैन।
हो।
त्यसलाई अलिकति त्यसको जुन मौलिकता त्यसलाई नमर्ने गरेर त्यसलाई नबिगारिकन अलिकति केही सुधार वा अलिकति परिष्कृत गर्न सक्छ भए त्यो प्रयास गर्नु राम्रै हो। तर त्यो प्रयासको नामबाट चाहिँ यसलाई यसको मौलिकतामा बिगार्ने खालको चाहिँ गर्नु भएन।
अब यो धुनका लागि खास निश्चित के बाजाहरू हुन्छन् अथवा हुँदैनन्? मालश्री धुनका लागि निश्चित यो बाजा चाहिँ बजाउनै पर्छ भन्ने त्यस्तो केही छ त?
त्यो पनि खास छैन, आफ्नो आफ्नो इन्ट्रेस्ट हो, आफ्नो आफ्नो क्षमता हो। कसैले चाहिँ अब यसमा रिदममा तबला मादल गर्ने गर्छन्। तर नेवारी परम्परा त मैले अघि पनि भने खी भन्ने हुन्छ, एकदमै सशक्त बाजा, यसलाई मृदङ्ग पनि भन्छौँ हामी, ताल बाजाको राजा भन्छौँ त्यसलाई। त्यसमा चाहिँ अति सुहाउँछ यसलाई। त्यसै अब अरू सपोर्टिङ बाजाहरूमा चाहिँ बाँसुरी।